मन्त्रदात्री च राधा। सर्वं राधा जीवनं तस्य राधा। राधा राधा वाचिकं तस्य शेषं। राधां कृष्णस्वरूपां वै कृष्णं राधा स्वरूपिणं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। भूतैर्महद्भिर्यैमा पुरो विभो निर्मायसेते यदमो सुपुरुषा। भुङ्क्ते गुणान् षोडश षोडशात्मक स्वलं कृशिष्ट भगवान् वचांसि मे। ह्रीं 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 हृदयैकबीजे शशिरुचिकमले कल्पविस्पष्टशोभे भव्ये भव्यानुकूले शुभमतिवरदे विश्ववन्द्याङ्घ्रिपद्मे पद्मे पद्मोपविष्टे प्रणतजनमन मोदसम्पादयित्री प्रोत्फुल्लज्ञानकूले हरिहरनमिते देवी संसारसारे। भक्तवत्सल भगवानको एकपल्ट भगवान नाम सबैले उच्चारण गरौँ।
जय हो।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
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 श्याम श्याम राधे राधे। श्याम श्याम राधे राधे। श्याम श्याम राधे राधे। श्याम श्याम राधे राधे। श्याम श्याम राधे श्याम श्याम राधे राधे। श्याम श्याम राधे श्याम श्याम राधे राधे श्याम श्याम राधे श्याम श्याम राधे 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 राधे।
राधे राधे
राधा कृष्ण सर्वेश्वर भगवान को श्रीमदंस भगवान को श्री सनकादिक भगवान को निम्बार्क भगवान को द्वादश आचार्यहरूको अष्टादश भट्टहरूको आफ्ना आफ्ना गुरु गोविन्दको वृन्दावन धामको गंगे माताको जमुनी माताको पशुपति क्षेत्रको मौक्तिक क्षेत्रको वराह क्षेत्रको रुरुक क्षेत्रको कौशिकी गंगाको बागमती गंगाको गण्डकी गंगाको गण्डकी नन्दन शालग्राम भगवानको श्रीमद्भागवत महापुराणको आत्रेय गोत्रीय समस्त पितृहरूको आजको आनन्दको जय जय श्री राधे श्याम हर हर महादेव शम्भो।
जय हो। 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 उद्धार हो। जय हो।
अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु लीला पुरुषोत्तम श्री राधा कृष्ण सर्वेश्वर भगवानका देदीप्यमान चरण कमललाई वन्दन गर्दै राधा कृष्ण सर्वेश्वर भगवानको प्रत्यक्ष वाङ्मयी मूर्ति श्रीमद्भागवत महाग्रन्थलाई नमन गर्दै व्यासासनमा आसीन श्रद्धेय श्री गुरुदेवका चरणारविन्दलाई नमन गर्दै यहाँ समुपस्थित समस्त भक्तवृन्दमा जय श्री राधेश्याम। भगवानको परम कृपाले गर्दा यस परम पावनी भूमिमा रहेर समस्त आत्रेय गोत्रीय पितृहरूको कल्याण होस् भन्ने मनोभावना बोकेर हामी 5 दिनदेखि श्रीमद् भागवतीय ज्ञान गङ्गामा डुबुल्की लगाउँदै आएका छौँ। आज हाम्रो पाँचौँ दिनको सायंकालको महात्म्यको प्रसङ्ग छ। अब यहाँ समस्या चाहिँ के पर्यो भन्दा पाँचौँ दिनको कथा सुरु गर्नुपर्ने। हिजो बेलुका कहाँ लगेर छोड्या थियो भुसुक्कै बिर्सेछ, कहाँ पो पुग्यो साँझ हिजो कुरो कहाँ पो छोड्या थियो। श्रोता नयाँ हुँदो रहेछ सबै, कर्ता पनि फेरि हो कि क्या हो? लु कर्ता नि फेरिनु भएछ क्यार। भक्तवत्सल भगवानको। एकजना यजमानले रामायण लगाउने भएछन् क्या। गुरुजी यो मलाई रामायण लाउन मन लागेको छ, कति दिन लाउनु पर्छ भनेर चाहिँ सोधेछन् गुरुजीलाई। गुरुजीले भन्नुभयो बाबु 9 दिन हो रामायणको भन्नुभएछ। लाओ गुरुजी 9 दिन त साह्रै छिटो कट्छ, धेरै थोक बुझ्न पाइँदैन, 4 महिनाको चौमासा सुन्न पाए चाहिँ हुन्थ्यो भनेछन्। ए हुन्छ बाबु म भनिदिइहाल्छु नि भन्नुभयो गुरुजीले। त्यहाँबाट यजमानले रामायण सुरु गरे, गुरुजीले रामायण भन्न थाल्नुभयो। गर्दै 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 4 महिना पुरा रामायण भन्नुभयो। 4 महिनामा साङ्गे गरियो। साङ्गे गरिसकेपछि गुरुजीको बिदा गर्ने बेला भयो। त्यहाँबाट चाहिँ एउटा रिक्सा बोलाइयो। त्यहाँबाट चाहिँ यजमानले गुरुजीलाई दक्षिणा गरे, सबै थोक गरे, रिक्सामा बसाए। रिक्सामा बसाएर चाहिँ अलिकति परतिर रिक्साले लग्यो। अलिक परतिर लगिसकेपछि परबाट यजमानले घरबाट कराए, गुरुजी एकछिन पक्नुहोस् पक्नुहोस् भने। त्यहाँबाट गुरुजीले रिक्सावालालाई भन्नुभयो, भाइ रिक्सा रोक रोक, अलिक दक्षिणा थप्न आँटे क्यार भनेर भन्नुभयो। त्यहाँबाट रिक्सावालाले रिक्सा रोको। त्यहाँबाट यजमान कुद्दै कुद्दै हस्याङ र फस्याङ गर्दै गए, गुरुजी 4 महिना रामायण त सुन्यो, एउटा कुरो चाहिँ हजुरलाई सोध्न भुसुक्कै पो बिर्सेछु त भनेर भने। के कुरो भनेर भनेको, होइन गुरुजी साँच्ची त्यो राम राक्षस कि रावण पो राक्षस अरे भनेर भने। त्यहाँबाट चाहिँ गुरुजीले एकछिन त बोल्नु भएन। त्यहाँबाट यसो विचार गरेर एकछिन भन्नुभयो, बाबु त्यो राम पनि राक्षस होइन, रावण पनि राक्षस होइन। 4 महिना रामायण सुनेर नबुझ्ने तिमी एउटा राक्षस है, 4 महिना सुनाएर बुझाउन नसक्ने अर्को म राक्षस। बाबु तिमी र म राक्षस हौ, राम पनि राक्षस होइन, रावण पनि राक्षस होइन भनेर गुरुजी त्यहाँबाट बिदा हुनुभएको थियो अरे। त्यस्तो चाहिँ हुनु भएन। भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको। हिजो हामीहरूले श्रवण गरेका थियौँ, जब
राधे श्याम राधे श्याम राधे श्याम
हरिद्वारका भूमिमा कथा वाचन गर्नका लागि सनकादिक कुमार आउनुभयो। नारदजी मुख्य कथा श्रोता भएर बस्नुभयो। सबैजना श्रोताहरू पनि आउनुभयो र अन्तिममा भक्ति ज्ञान वैराग्य पनि आउनुभयो। कहाँ बसौँ भनेर ठाउँ खोज्नुभयो। ठाउँ खोज्दाखेरि भक्तका चित्तमा बस्नु भनिसकेपछि भक्ति ज्ञान वैराग्य भक्तका वैष्णवका चित्तमा बस्नुभयो भन्नेसम्म हिजो सुनेका थियौँ। आजको प्रसङ्ग के छ भन्दा अथ वैष्णव चित्तेश दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान भक्तवत्सल। जब वैष्णवका चित्तमा भगवानले भक्ति देख्नुभयो, भक्ति देखिसकेपछि भगवानले के गर्नुभयो भन्दाखेरि आफ्नो लोकलाई परित्याग गरेर भगवान श्रीहरि पनि आफ्ना पार्षदका साथमा आएर चाहिँ त्यो कथा पण्डालमा आएर विराजमान हुनुभयो। नदेखिने गरी परोक्ष रूपमा विराजमान हुनुभयो। सारा भगवानका पार्षदहरू पनि आए, भगवान पनि आउनुभयो। अब त आनन्दले श्रोताहरू कथा सुनेका छन्, गुरुजीहरू कथा भन्नुभएको छ। पालो पालो चारजना व्यासमा बसेर नारदजी मुख्य श्रोता भएर बस्नुभएको छ। अब त्यो कथा भन्दाखेरि नारदजीले सब विचार गर्नुभयो। अरू बेला त ध्यान गर्दाखेरि ओहो कम्मर पो दुखो भन्थे मान्छे, ला हो घुँडा पो दुखो भन्थे। कथा सुन्दा त न कसैको कम्मर दुख्या थाहा पाउँछन्, न कसैको घुँडा दुख्या थाहा पाउँछन्, न कोही गफ गर्छन्, न कोही चटपटाउँछन्, न कसैलाई बोलाउँछन्, न कोही कानमा खुसु खुसु गर्छन्, काहीँ कोही केही गर्नेवाला छैन नै। अब त श्रोताहरूको परिस्थिति कस्तो भयो अरे भन्दा यहाँ बताएको छ, देह गेहात्म विस्मृति हे। देह माने आफ्ना शरीरलाई र गेह माने घरलाई पनि विस्मृति माने बिर्से। गुरुजीले भनेको कथा ठुलो ठुलो गुरुजीका मुखमा हेरेर चाहिँ काहीँ केही कतै नहल्लिकन आनन्दले सुनेका छन्। अब जब त्यो स्थिति देख्नुभयो नारदजीले, देखिसकेपछि सनकादिक कुमारपट्टि फर्केर हात जोडेर के भन्नुहुन्छ भन्दाखेरि, दाजु के के विशुद्ध्यन्ति वदन्तु मह्यं सप्ताह यज्ञेन कथामयेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशित कोपि नवीन मार्ग। दाजु, यो श्रीमद् भागवत सुन्नाले कस्ता कस्ता व्यक्तिहरू पवित्र हुन्छन् हजुरले बताइदिनु पर भनेर जिज्ञासा राख्नुभयो। जिज्ञासा राखिसकेपछि उत्तर दिने क्रममा के भन्नुहुन्छ भन्दाखेरि यहाँ उत्तर दिने क्रममा सनकादिक कुमार भन्नुहुन्छ, ये मानवा पापकृतास्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। ए मानवा पापकृतास्तु सर्वदा, जो जीवनमा पापभन्दा अर्थ केही गर्दै गर्दैनन्, सदा दुराचाररता, जो दुराचारी छन्, विमार्गगाः माने कुमार्गगामी छन्, क्रोधाग्निदग्धाः माने क्रोधरूपी आगाले जलेका छन्, कुटिल स्वभावका छन्, हो यस्ता ठुला ठुला पापीहरू पनि श्रीमद् भागवत श्रवण गर्नाले पवित्र हुन्छन् भनेर भन्नुभयो। त्यति भनेपछि नारदजीले हात जोडेर सोध्नुभयो, होइन हजुर, काहीँ कोही पवित्र भएका छन् भन्नुभयो। भागवतले कसैलाई कल्याण गरेको थाहा छ त्यस्तो भनेर भन्नुभयो। त्यसो भनिसकेपछि थाहा छ भन्नुभयो सनकादिक कुमारले। कसको कल्याण भएको थियो भन्दाखेरि अब एउटा इतिहास पल्टाउँदा हुन्छ सनकादिक कुमारहरू के भन्नुहुन्छ भन्दाखेरि, तुङ्गभद्रा तटे पूर्व मवत्पत्तनमुत्तमं यत्र वर्णा सुधर्मेण सत्य सत्कर्म तत्पराः। तुङ्गभद्रा नाम गरेको एउटा नदी थियो। त्यो तुङ्गभद्रा नाम गरेका नदीका तटमा चार वर्ण चार आश्रमका व्यक्तिहरू निवास गर्थे। अब ती आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारद श्रौतस्मार्तेषु निष्णात द्वितीय इव भास्कर। त्यही तुङ्गभद्रा नदीका तटका सहरमा आत्मदेव नाम गरेका एकजना ब्राह्मण निवास गर्नुहुन्थ्यो। उहाँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि, बाबु हो यहाँ बसेर हल्ला नगर है, अगाडि बसेर हल्ला नगर तिमीहरू। भक्तवत्सल भगवानको यस ठुला साना गर्छन् भने त यो ठुलाले पो हल्ला गराउँदा रहेछन् त, चुप लाग तिमीहरू। भक्तवत्सल भगवानको।
जय हो।
एक त्यहाँ बडा श्रौतस कर्ममा र स्मार्तस कर्ममा निष्णात आत्मदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। भगवानको साह्रै ठुलो भक्त हुनुहुन्थ्यो। उहाँ बडा धनवान हुनुहुन्थ्यो, तर कर्म चाहिँ भिक्षुकको कर्म गर्नुहुन्थ्यो, माग्नका लागि जानुहुन्थ्यो।
अब उहाँकी धर्मपत्नी रहेछन् धुन्धुली नाम गरेकी धर्मपत्नी। कस्ती हजुर भनेर भनेको यहाँ भन्नुहुन्छ, लोकवार्ता रता क्रूरा प्रायसो बहुजल्पिका सुरा च गृहकृत्येषु कृपणा कलह प्रिया। लोकवार्ता रता माने अर्काको कुरो गरेन भने खाएको पच्दैन थियो। खालि कोही छेउमा बस्यो भने ओइ फलानी त यस्तै पो त भनौँ, चिलानी त यस्तै पो त भनौँ, अर्काको कुरो गरेन भने खाएको पच्दैन थियो। लोकवार्ता रता क्रूरा माने एक नम्बरकी क्रूरे, प्रायसो बहुजल्पिका नबोली चाहिँ बस्नै नसक्ने, बोल्या बोलै गर्नुपर्ने अखण्डै। धेर बोल्नेलाई भन्छ नि कस्तै धुन्धुली जस्तै भएर भन्छन् धेर बोल्नेलाई, खालि बोल्या बोलै गर्नुपर्ने, काममा नि बोल्ने बेकाममा पनि बोल्ने, जतिखेर बोल्नुपर्ने, प्रायसो बहुजल्पिका। अनि एउटा चाहिँ स्वभाव राम्रो रहेछ। के एउटा स्वभाव राम्रो रहेछ भन्दा सुराच गृहकृत्येषु, घरको काम चाहिँ बडा फटाफट गर्दिरहेछन्। अनि कृपणा माने एक नम्बरकी लोभी रहेछन्। कलहप्रिया, झगडा गर्न भनेपछि यति आनन्द आउँदो रहेछ, यति आनन्द आउँदो रहेछ। झगडा गर्न र झगडा गराउनका लागि माथला घरमा जाँदिरहेछन् र माथला घरकीलाई भनिदिरहेछन्, हो तँलाई तल्ला घरकीले यसो पो भन्दैछ त भनो। त्यहाँबाट फेरि तल्ला घरमा कुद्दै कुद्दै गयो, माथला घरकीले तँलाई यसो पो भन्दै त भनो। दुईटीलाई कुट्टाकुट गरायो, पर बसेर आफू आनन्दले बसेर हेऱ्यो, हो त्यो स्वभाव रहेछ यी धुन्धुलीको, धुन्धुली देवीको त्यो स्वभाव रहेछ। अब पति श्रीमान र श्रीमतीको स्वभाव त मिल्दैन थियो, उहाँ बडा ठुलो भक्त हुनुहुन्थ्यो, यस्तै थिइन्। तर के गर्नु अब जसो तसो विवाह त गरिहाल्यो, गाडी चलाउनै परिहाल्यो। किन भन्दाखेरि जो लेखेको छ त्यो हुन्छ अरे क्या, जो लेखेको छ त्यो हुन्छ अरे। श्रद्धेय गुरुदेवले हामीलाई बाल्यावस्थामा एउटा बडा मिठो दृष्टान्त सुनाइबक्सन्थ्यो। एउटा विद्यार्थी गुरुजीकामा बसेर पढ्दो रहेछ क्या, धेरै विद्यार्थी थिए, त्यसमध्ये एउटा विद्यार्थी थियो। अब गुरुजीकामा बसेर गुरुजीको सेवा गर्दै पढ्दो रहेछ। गुरुआमा बडा कर्कसा हुनुहुँदो रहेछ क्या। त्यहाँबाट त्यो एउटा विद्यार्थीले सधैँ गुरुजीलाई छेड्दो रहेछ, गुरुजी यस्ती बिहे गर्नुभन्दा त बरु ब्रह्मचारी बस्नु साह्रै राम्रो, हजुरले के यस्ती बिहे गरे यस्ती गुरुआमा भन्दो रहेछ। त्यहाँबाट गुरुजीले भन्नुहुँदो रहेछ, होइन बाबु निधारमा जे लेखेको छ त्यही हुन्छ बाहिर भन्नुहुँदो रहेछ गुरुजीले। होइन नि गुरुजी, यसो अलिअलि विचार गर्दा त जानिन्छ नि त, बिहे गर्ने बेला तल्ला घर माथला घरलाई सोध्नुपर्छ, यसो कुण्डली देखाउनुपर्छ गुरुजीहरूलाई लगेर, अनि अलिअलि स्वभाव कुण्डलीबाट पनि थाहा पाइन्छ, तल्ला घर माथला घर सोधेर पनि थाहा पाइन्छ। हजुरले गुरुआमालाई राम्रै देख्नुभयो, काहीँ कतै बुझ्दै नबुझिकन चाहिँ विवाह गर्नुभयो, त्यही भएर हजुरको यस्तो हालत भएको गुरुजी, हजुर कि जस्ती बिहे गर्नुभन्दा त ब्रह्मचारी बस्नु साह्रै राम्रो, म त बरु ब्रह्मचारी बस्छु तर हजुर कि जस्ती चाहिँ म विवाह गर्दिनँ बाहिर गुरुजीलाई भनिरहँदो रहेछ क्या। के रे बाबु निधारमा जे लेख्या छ त्यही हुँदो हुन्छ मात्रै भन्नु हुँदो रहेछ गुरुजी। अब ता गर्दै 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 त्यो विद्यार्थीले 14 वर्षसम्म गुरुजीकामा अध्ययन गर। अध्ययन गरिसकेपछि गुरुजीबाट बिदा भएर घरमा फर्क्यो। उसका पनि विवाह गर्ने दिन आए, उसले पनि विवाह गर। अब त उसकी श्रीमती कस्ती आइछिन् भन्दाखेरि गुरुजी कि भन्दा चौखण्डकी आइछिन्, चौखण्डकी आइछिन्, केही भन बुरुक्कै गरिहाल्थिन् एकैछिनमा। अब के गर्नु, विवाह त गरिहाल्यो, फर्काउनु भएन, जसो तसो जीवन चलेकै थियो। 1-2 वर्ष बितेको थियो। एक दिन घटना के भयो भन्दाखेरि श्रीमान श्रीमती बाहिर बसेका थिए, पर गुरुजी आउँदै गरेको देखो, उसका घरमा गुरुजी आउँदै हुनुहुँदो रहेछ। ला हो अब पो बर्बाद भयो त, सानामा गुरुजीलाई मैले यत्रो चिड्याएको थिएँ, एकैछिनमा आफ्नो स्वभाव देखाइहाल्छे, बडा नराम्रो हुने भयो भन्ने मनमा लाग्यो। त्यहाँबाट हतार हतार गरेर श्रीमतीलाई भन्यो, श्रीमतीजी पर हेर त मेरा गुरुजी आउँदै हुनुहुन्छ, गुरुजीलाई मैले सानामा यसो यसो भएर चिड्याउँथेँ, गुरुजी यहाँ कति दिन बस्नुहुन्छ, 2-4 दिन बस्नुहुन्छ होला, त्यो गुरुजी यहाँ बसुन्जेल चाहिँ मैले भनेको ट्याक ट्याक हजुर हजुर भनेर मानिदिनु है भनेर भन्यो। त्यसो भनेपछि सक्दिनँ म, तिम्रा गुरुजी कति दिन बस्छन् बस्छन् कहाँ म यहाँ तिमीले जति भन्छौ त्यति मान्न सक्छु त भनिन्। होइन क्या, 2-4 दिन बस्नुहुन्छ, 2-4 दिन त मान्न सक्लौ नि भनेको, 2-4 दिनको कुरो छोडिदेऊ, एक दिन पनि तिमीले भने जति सबै मान्न सक्दिनँ भनिन्। अब त हेर्दा हेर्दै गुरुजी नजिकै आइपुग्नु भयो। लु त्यसो भए केही कुरा चाहिँ मान्देऊ न त भनेको, लु तिमीले साह्रै भनिहाल्यौ, तिनवटा कुरा चाहिँ तिमीले भने ठ्याक्कै ठ्याक मान्छौ, चारमा लाग्यो भने चाहिँ ठिक हुँदैन है बाहिर भनिछिन्। त्यहाँबाट त्यति भनिसकेपछि ल हुन्छ भन्ने शर्त भयो, मान्दैन मान्नुभन्दा त कमसेकम तिनवटा मानी भने नि काम चल्ला भन्नै पर्यो। त्यति गर्दा ओर्दा गुरुजी आउनुभयो। गुरुजी आइसकेपछि गुरुजीलाई आसनमा राख्यो। गुरुजीलाई आसनमा राखेर गुरुजीको पूजन गरियो। त्यसपछि श्रीमती भोजन बनाउनका लागि भित्र गइन्, भोजनालयमा गएर भोजन बनाइन्। भोजन बनाइसकेपछि गुरुजीलाई भोजन गर्नका लागि बोलाइन्।
गएर गुरुजी आसनमा बस्नुभयो। ती श्रीमतीको बडा भुलक्कड स्वभाव रहेछ क्या, एक थोक दियो अर्को थोक दिन बिर्सिने त्यस्तो स्वभाव रहेछ। त्यसपछि चाहिँ भोजन पस्किँदो अरे सबै थोक दिन भनेको सब्जी दिनै बिर्सिया रहेछ नि। अब श्रीमानले देखिरहेका छन्, भन्नु त पऱ्यो दिन बिर्सेको होइन, तिमीले के गरे गुरुजीलाई सब्जी दिनु पर्दैन, सब्जी दिन कसरी बिर्स्या बाहिर भने, ओहो हजुर लु बिर्सेछु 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 दिइहाल्छु नि भने फुत्त सब्जी पस्केर दिने। एउटा कुरो त पुरा भइहाल्यो। त्यहाँबाट यसो हेरे गुरुजीलाई दुध दिएर रहेन रहेछ। होइन गुरुजीलाई दुध दिनु पर्दैन, तातो दुध देऊ न एक गिलास, गुरुजीलाई दुध मिठो लाग्छ भनेर म तिमीलाई सधैँ सुनाउँदिनँ थिएँ भन्यो। ए हजुर बिर्सेछु दिइहाल्छु नि भने एक गिलास दुध खनाइन फुत्त गुरुजीलाई दिन्, दुईवटा कुरा पुरा भइहाले। त्यहाँबाट घिउ दिएर रहेछ, होइन घिउ आज खारेको घिउ कति मिठो घिउ राखेको छ, गुरुजीलाई दुई चम्ची घिउ देऊ बाहिर चाहिँ भने, ए हजुर बिर्सेछु बिर्सेछु लु दिन्छु भने दुई चम्ची घिउ दिने। तिनवटा कुरा त पुरा भइहाले, दही दिन बिर्सिया रहेछ। बिचरा उनले पनि बिर्सियो। अब त्यो अघिको शर्त भन्नु त परो देखेको कुरो। त्यहाँबाट चाहिँ फेरि भनौँ होइन हो त्यो दही पनि दिनुपर्छ भनेर मैले भन्नुपर्छ, दही देऊ भनेर भनौँ। अब त बडा रिस उठ्यो यिनलाई, ए यिनले चार चारवटा कुरा हराउने, अब जान्दो गर्छु बाहिर चाहिँ सर भित्र गइने। एउटा माटाका हन्डीमा दही जमाएको रहेछ, त्यहाँबाट चाहिँ त्यो हन्डी बोकेर लिएर आइने, लिएर आएर चाहिँ त्यही हन्डीले आफ्ना श्रीमानका टाउकामा मर्ने गरी हानिने। त्यहाँबाट पट्टै हन्डी फुटो, हन्डी फुटेर चाहिँ छतछुल्ल जिउभरि दही लाग्यो। दही लागिसकेपछि के भन्छन् भन्दाखेरि लु यसको भाँडाको पैसातिर त यो मैले माटाको भाँडो माइतबाट ल्याएको हुँ, लु निकाल यसको पैसा भनेर भन्न थालिने। अब त गुरुजी बिचरा हेर्या हेरै हुनुभयो, नेपालीमा बोलौँ भने हानिहाल्यो डन्डाले। गुरुजीले यसो विचार गर्नुभयो, चेलो पनि संस्कृत पढ्या, गुरुजी पनि संस्कृत पढ्या, श्रीमती संस्कृत नपढ्या, संस्कृतबाट पो भन्नु पर्यो भनेर चाहिँ गुरुजीले यसो विचार गरेर भन्नुभयो, बाबु तेरी र मेरी श्रीमती तुलना गर्दा नि भन्नुभयो पहिले। अँ गुरुजी के भन्नुहुन्छ गुरुजी भन्दा, अनेक शत भाण्डानी भिन्नानी च मम परि अहो गुणवती भार्या भाण्डमूल्यम न याचते। बाबु तेरी र मेरी श्रीमती तुलना गर्नु पर्दाखेरि अनेक शत भाण्डानी भिन्नानी च मम परि, तेरा जस्ता भाँडा त मेरा टाउकामा पनि सैकडौँ फुटेका हुन्, तर के गर्नु बाबु, अहो गुणवती भार्या भाण्ड मूल्यम न याचते, मेरी श्रीमतीले भाँडाको पैसा चाहिँ कहिल्यै मागिनन् बाबु, त्यस कारणले गर्दाखेरि तेरी श्रीमती भन्दा मेरी श्रीमती बडा गति लिइरहेछिन् भनेर गुरुजीले भन्नुभयो अरे क्या। भन्नुको तात्पर्य के हो भन्दाखेरि जे निधारमा लेखेको छ त्यो भोग्नुपर्छ अरे क्या, पूर्वजन्मको संस्कारले पाएको कुरो। आत्मदेव ब्राह्मण पनि जसो तसो त्यो कुरालाई स्वीकार गर्दै हुनुहुन्थ्यो, जसो तसो जीवन चलिरहेको थियो। त्यो तर समस्या एउटा के आयो भन्दाखेरि उहाँहरूका सन्तान भएनन्, छोराछोरी भएनन्, साह्रै दुखी हुनुभयो। धेरै दान पुण्य कर्म पनि गर्नुभयो, त्यति गर्दा पनि सन्तान भएनन्। सन्तान नभइसकेपछि जानु पर्यो जङ्गलतिर भएर एक दिन जङ्गलतिर निक्लिनु भयो। त्यहाँबाट चाहिँ मनमा के लाग्यो भन्दा आत्महत्या गर्नु पर्यो भन्ने भावना मनमा लाग्यो। एउटा तलाउका छेउमा बसेर पानी पिएर ट्याक्क बस्नुभएको थियो। एकजना सन्यासी महात्मा उताबाट आउनुभयो। ती सन्यासी महात्माले आउँदै गरेका सन्यासी महात्माले आत्मदेव ब्राह्मणको अनुहार हेर्नुभयो, अँध्यारो अनुहार छ। होइन ब्राह्मणदेव, हजुरको अनुहार किन अँध्यारो भएको भनेर सोध्नुभयो। सोधिसकेपछि होइन हजुर मलाई त साह्रै दुःख परिरहेछ भन्नुभयो आत्मदेव ब्राह्मणले। के छ दुःख भनेर भनेको मेरा सन्तान छैनन् भन्नुभयो। सन्तान मात्रै नभए त हुन्थ्यो नि, घरमा मैले गाई पालेको छु, गाईका पनि सन्तान हुँदैनन्। घरमा वृक्ष रोपेको छु, आँप लिची कटहरका रुख रोपेको छु, फल दिँदैनन्, तिनीहरू ठुला ठुला रुख छन्, फल फल्दैन, म त मर्नु पर्यो भनेर यहाँ चाहिँ आएको भनेर भन्नुभयो। हजुरको नाम के भनेको आत्मदेव। राम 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 राम, नाम चाहिँ आत्मदेव अनि काम चाहिँ आत्महत्या, त्यता गर्न सुहाएन, नगर्नुहोस् हजुरले भन्नुभयो। म हजुरको यसो विचार गर्छु है त भनेर चाहिँ यसो चाहिँ उहाँको निधार हेर्नुभयो। बडा सिद्ध सन्त हुनुहुन्थ्यो। उहाँले निधारमा हेरेर के भन्नुभयो भन्दाखेरि सप्त जन्मावधि तव पुत्रो नैव च नैव च, हजुरको यो जन्म मात्रै होइन, 7 जन्मसम्म हजुरका सन्तान रहेन रहेछन् भनेर घोषणा गरिदिनु भयो। अब त आत्मदेव ब्राह्मणले भन्नुभयो, हे हजुर मेरो 7 जन्म देख्न सक्नुहुँदो रहेछ, यदि हजुरले चाहनुभयो भने मलाई छोरो पनि दिन सक्नुहुन्छ, मलाई पूर्ण विश्वास भयो। हजुरले मलाई कुनै उपायद्वारा छोरो हुने उपाय गराइदिनु पर।
यदि गर्नुहुन्न भने हजुरको अगाडि म मर्छु भएर आत्मदेव ब्राह्मण त तयार हुनुभयो। अब त सन्यासी महात्माका मनमा लाग्यो, हो ब्राह्मणको मृत्यु देख्नु ठिक होइन भन्ने उहाँका मनमा लाग्यो। त्यसपछि झोलाबाट एउटा फल निकाल्नुभयो। त्यो फल निकालेर फललाई अभिमन्त्रित गर्नुभयो, सिद्ध सन्यासी हुनुहुन्थ्यो। त्यसपछि उहाँले आत्मदेव ब्राह्मणका हातमा त्यो फल राखिदिनु भयो। त्यो फल राखेर के भन्नुभयो भन्दा, यो फल लगेर श्रीमतीलाई खुवाउनु, श्रीमती गर्भवती हुन्छन्, तर श्रीमतीले केही नियम चाहिँ पालना गर्नुपर्छ है भन्नुभयो। के के पालना गर्नुपर्छ भनेको, सत्यम शौचम दया दान मेकभक्तम तु भोजनम वर्षावधि स्त्रिया कार्यम तेन पुत्रौति निर्मला। सत्यम माने सत्यतामा रहनुपर्छ, शौचम माने पवित्रतामा रहनुपर्छ, अनि दया गर्नुपर्छ, दान गर्नुपर्छ, एकपटक भोजन गर्नुपर्छ। त्यति गर्यो भने सन्तान साह्रै असल हुन्छ भनेर भन्नुभयो। अब धुन्धुलीका लागि सबै बडा मुस्किल थियो, किन भन्दा साँचो बोलो भने तल्ला घरका माथिल्ला घरकालाई भिडाउन पाइँदैन, तल्ला घरका र माथिल्ला घरकालाई भिडाएन भने खाएको पच्दैन थियो। उनका लागि बडा ठुलो समस्या यही छँदै थियो। अब त त्यो फल ल्याउनु भयो, फल ल्याएर श्रीमतीका हातमा दिनुभयो, धुन्धुलीका हातमा, धुन्धुली यो फल तिमीले खाऊ, तिम्रो छोरो जन्मिन्छ भन्नुभयो। महात्मा आत्मदेव ब्राह्मण बाटो लाग्नुभयो कतै। अब लगेर त्यो फल धुन्धुलीले खाइनन्, लगेर बाकसमा राखिन्। आत्मदेव ब्राह्मणले बेलुका आएर सोध्नुभयो, फल खायो भन्नुभयो, खाइहाल्यो नि हजुरले दिने बित्तिकै भएर भने। अर्का दिन के भएछ भन्दाखेरि धुन्धुलीकी साथी तल्ला घरकी आइपुगेछन्। तल्ला घरकीलाई धुन्धुलीले सुनाउँदै भनिन्, होइन हो मलाई त बडा ठुलो आपत आइलाग्यो भनिन्। के आपत आइलाग्यो भनेको, मेरा पतिदेवले एउटा फल ल्याउनु भएको छ, त्यो फल खाएँ भने म गर्भवती हुन्छु अरे भनिन्। होइन अनि तेरा सन्तान छैनन्, के को आपत, त्यो त खुसीको कुरो हो त, खान बाहिर भनिन् तिनले। त्यसो भनेपछि के भन्छन् धुन्धुली देवी भन्दा, फलभक्षेण गर्भ स्यात् गर्भेणोदर वृद्धिता स्वल्पभक्ष्यं ततो शक्तिरे गृहकार्यं कथं भवेत्। फलभक्षेण गर्भ स्यात्, यदि मैले फल खाएँ भने म गर्भवती हुन्छु, गर्भवती भएँ भने गर्भेणोदर वृद्धिता, मेरो पेट बढ्छ, स्वल्पभक्ष्यम धेर खान सक्दिनँ, गृह कार्यम कथम भवेत्, घरको काम चाहिँ के तँ आएर गरिदिन्छेस्, घरको काम थोरै छैन यहाँ बाहिर भनिन्। त्यसो भनिसकेपछि उनले भनिन्, होइन होइन घरको काम गराउने बडा राम्रो तरिका छ मसँग भनिन्। के छ तरिका भनेको, यसो गर्नु, त गर्भवती भइसकेपछि तेरा नन्द आमाजुलाई बोलाउन, बोलाएर घरको काम गर्न लगाउनु, म त सक्दिनँ ए भन्दिनँ, घरको काम गरिहाल्छन्, पछि सन्तान जन्मिन्छन्, न्वारनका दिन यसो टिको लाएर अलिअलि दक्षिणा दिनु, कुरो मिलिहाल्छ नि भनेर सिकाइन् तिनले। त्यसो भनिसकेपछि ऊ के भन्छन् भन्दाखेरि, ओहो तैँले मेरा नन्द र आमाजुलाई चिन्या छैन रहेछस् भनेर भनिन्। किन भनेर भनेको, मन्दायाम वै सर्वस्वं ननन्दा संहरेत् तदा सत्य शौचादि नियम दुराराध्य सदृश्यते। म अशक्त भएका बेला मेरा नन्द आमाजु यदि घरमा आए भने पछि म ठिक हुँदाखेरि बढार्ने कुचो पनि बाँकी राखेका हुँदैनन्, सबै बोकेर लिएर आफ्ना घरमा जान्छन्, केही रहँदैन। त्यस कारणले गर्दा तिनीहरूलाई बोलाइँदैन भनिन्। किन अरे भनेको नि, मान्छे आफू जस्तो छ अर्कालाई ट्याक्कै त्यस्तै देख्छ अरे क्या। नन्दा आमाजु त्यस्ता थियो होला भनेको आफू जस्तो छ अर्कालाई ट्याक्कै त्यस्तै देख्छ अरे। म चोर छु भने ओहो म जस्तै यो पनि चोर होला भने जस्तो मनमा नै लाग्छ अरे क्या। म लुकी लुकी पिउँछु भने यो पनि म जस्तै लुकी लुकी पिउँछ होला भने जस्तो लाग्छ अरे। म लुकी लुकी तान्छु भने यो पनि म जस्तै लुकी लुकी तान्छ होला भने जस्तो लाग्छ अरे। म जस्तो छु अर्कालाई ट्याक्कै त्यस्तै देख्छु अरे क्या। एकपल्ट भगवान् श्रीकृष्णले दुर्योधनलाई बोलाएर भन्नुभएछ, दुर्योधन त्यो फलानु गाउँमा गएर तिमीले असल व्यक्ति खोजेर आऊ त भन्नुभयो। दुर्योधन गए त्यो गाउँमा, असल व्यक्ति खोजे, बिहानदेखि बेलुकासम्म कोही भेटेन नै। बेलुका फर्केर आएर भगवान्लाई भने, प्रभु त्यो गाउँमा त एउटै असल व्यक्ति रहेन रहेछन् भने। अर्का दिन युधिष्ठिरलाई बोलाउनु भयो। युधिष्ठिरलाई बोलाएर त्यही गाउँमा पठाउनु भयो जहाँ अघिल्ला दिन दुर्योधनलाई पठाइएको थियो। युधिष्ठिरले त्यो फलानु गाउँमा गएर चाहिँ खराब व्यक्ति खोजेर लिएर आऊ त भन्नुभयो। युधिष्ठिर त्यही गाउँमा जानुभयो, बिहानदेखि बेलुकासम्म खराब व्यक्ति खोज्नुभयो, भेट्नु भएन। फर्केर आएर भगवान्लाई निवेदन गर्नुभयो, प्रभु त्यो गाउँमा खराब व्यक्ति कोही रहेन रहेछन् भन्नुभयो। यानि कि म जस्तो छु अर्कालाई ट्याक्कै त्यस्तै देख्छु अरे क्या। त्यही गाउँमा युधिष्ठिरले खराब व्यक्ति भेट्नु भएन, त्यही गाउँमा दुर्योधनले व्यक्ति भेटेनन् भनिसकेपछि हामी जस्तो छौँ अर्कालाई ट्याक्कै त्यस्तै देख्छौँ अरे। अनि के पनि भनेको छ भन्दाखेरि दोषैलाई गराई सद्गुण सखे बोल्छन् गति लाजन, अर्काका गुणलाई दूषित गरी फैलाउँछन् दुर्जन। नौनिलो जल मेघले लगी मिठो पारेर वर्षाउँछन्, आलो दुध पिएर सर्पहरूले साक्षात् विषय पार्दछन्। दोषैलाई गराई सद्गुण सखे बोल्छन् गति लाजन। असल व्यक्तिले चाहिँ कसैको दोष देखे भने पनि ठिकै हो त भनेर चाहिँ त्यसलाई राम्रै प्रकारले प्रस्तुत गर्छन् अरे, अर्काको त्यो फेदो खन्दैनन्। अब अर्काका गुणलाई दूषित गरी फैलाउँछन् दुर्जन। दुर्जनको काम चाहिँ के हुन्छ अरे भन्दाखेरि अर्काको राम्रो गुण छ भने पनि त्यसलाई घुमाइ फिराइ गरेर कहाँ त्यो राम्रो त्यो त नराम्रो पो त भएर फैलाउँछन् अरे। किन भन्दाखेरि नुनिलो जल मेघले लगी मिठो पारेर वर्षाउँछन्। समुद्रको खारा पानी लगेर मेघले चाहिँ राम्रो पानी गरेर चाहिँ वर्षाउँछन्, तर आलो दुध पिएर सर्पहरूले साक्षात् विषय पार्दछन्। आलो दुध पिएर चाहिँ सर्पहरूले विष बनाउँछन्। त्यस कारणले गर्दाखेरि आफू स्वभाव जस्तो छ त्यो अर्कालाई देख्छ अरे क्या मान्छेले। बिचरा धुन्धुलीका ती नन्दा आमाजु त त्यस्ता थिएनन् होला, तर आफू जस्ता छन् ठ्याक्कै उनले त्यस्तो देखिने, नबोलाउने भइने। त्यति मात्रै होइन, यहाँ सुन अर्को कुरो, यदि म गर्भवती भएका बेला गाउँमा आगो लाग्यो भने मेरा घरमा नि आगो लाग्छ, त्यतिखेर म कसरी भाग्नै सक्दिनँ भने अब त दुनियाँ तर्क गरिन्, फल खाइनन्। ती साथी पनि फर्केर गइन्। अर्का दिन के भयो भन्दाखेरि धुन्धुलीकी बहिनी खत्रक्कै आइपुगेछिन्। धुन्धुलीकी बहिनी आइसकेपछि धुन्धुलीले सारा कुरो सुनाइन्, लाओ बहिनी श्रीमानले यस्तो यस्तो फल ल्याएर दिएका छन्, मलाई पटक्कै खान मन छैन, के गरौँ भनिन्। अब धुन्धुलीकी त बहिनी धुन्धुलीकी भन्दा 10 खण्डकी रहेछन्। त्यहाँबाट धुन्धुलीले ती बहिनीले भने यहाँ सुन्न, म गर्भवती भएकी छु, अब ठ्याक्कै 7 महिनापछि मेरो सन्तान जन्मिन्छ, एउटा काम के गरौँ भन्दा तँ भोलिदेखि नै गर्भवती भएको नाटक गर्न सुरु गरे। बिनाजु सिधा सादा छन्, थाहै पाउँदैनन्। लु म त गर्भवती भएँ भन्नु, आज एउटा कपडा बान्नु, 2-4 दिनमा अर्को कपडा बान्नु, अलिक 10-15 दिनमा अर्को कपडा बान्नु, त्यहाँबाट चाहिँ गर्भवतीको आकृति बनाउनु, काम म गर्न सक्दिनँ भन्नु, सुत्नु, त्यहाँबाट श्रीमानलाई काम लगाउनु, त्यहाँबाट गर्दै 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 मेरो 7 महिनापछि यता बालक चाहिँ सन्तान जन्मिन्छ, सन्तान जन्मिसकेपछि ल्याएर म तँलाई दिन्छु। मेरा श्रीमान त्यसै मान्दैनन्, तँसँग पैसा जति छँदैछ तैँले मलाई पैसा दिनु, कुरो मिलिहाल्छ नि। बाहिर चाहिँ धुन्धुली के बहिनीले बताइने, पक्का भनेको पक्का, ल ठिक छ बाहिर त्यो शर्त भयो। ए अब यो फलको त काम आएन, फ्याँकिदिनु पर्यो भनेर फुत्त फल निकालेर फ्याँक्नका लागि तयार पल्या थिइन् धुन्धुली। धुन्धुलीकी बहिनीले च्याप्पै हात समाइन्, होइन होइन यो फल कहाँ फ्याँक्ने हो, फ्याँक्ने होइन नि भनिन्। के गर्ने त भनेको यो फल लगेर गाईलाई दिनुपर्छ, यो फलको पनि परीक्षा हुन्छ भनिन् धुन्धुलीकी बहिनीले। त्यसपछि त्यो फल लगेर गाईलाई दियो, गाईले फल खायो। अब त गौमाता पनि गर्भवती भइने। अब यतापट्टि के भयो भन्दाखेरि क्रमशः यता धुन्धुलीकी बहिनीको 7 महिना बित्यो। 7 महिना बितिसकेपछि बालक जन्मियो। बालक जन्मिसकेपछि राति नै ल्याएर चाहिँ धुन्धुलीलाई त्यो बालक दियो। अब त अर्का दिन दो मेरो बालक जन्मियो भने बिहानै आत्मदेव ब्राह्मण बडा प्रसन्न हुनुभयो, गाउँवासीहरूलाई बोलाउनु भयो, कीर्तन गराउनु भयो, त्यहाँबाट जात कर्म संस्कार भन्ने हुन्छ, त्यो जात कर्म संस्कार गर्नुभयो। अनि त्यसपछि नालो छेदन गर्नुभयो। त्यति गरिसकेपछि अब त के भयो भन्दा गर्दै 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 11वां दिन आयो, नामाकरण संस्कार भयो, बोलाउने नाम राख्ने बेला आयो। त्यहाँबाट आत्मदेव ब्राह्मणले भन्नुभयो मेरो नाम आत्मदेव, छोराको नाम भूदेव राख्नुपर्छ भन्नुभयो। धुन्धुलीले भने मरि मरि 9 महिना गर्भमा बोक्ने म नाम चाहिँ तपाईँसँग मिलाउनु पर्ने हुँदैन, मेरासँग मिलाउनु पर्छ भनिन्। के मिलाउने भनेको मेरो नाम धुन्धुली, छोराको नाम धुन्धुकारी भएर चाहिँ छोराको नाम धुन्धुकारी नाम राखिन्। अब त गर्दै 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 के भयो भन्दाखेरि त्यसको 3 महिना बित्यो। 3 महिना बितिसकेपछि त गौमातालाई जो फल खुवाएको थियो त्यो फलका प्रभावले गर्दाखेरि गौमाताबाट पनि एउटा मनुष्यको बालक जन्मियो।
कान चाहिँ लामा लामा गाईका जस्ता कान भएका, शरीर चाहिँ पुरा मान्छेको कान जस्तो भएको। सारा छक्क परेर चाहिँ विभिन्न गाउँदेखि मान्छे आयो। ईश्वरले दिँदैनन् दिँदैनन्, दिएपछि थप्पड फालेर दिन्छन् भन्थे, पक्का हो रहेछ। आत्मदेवको पहिले सन्तान थिएन, अब त धुन्धुरीबाट पनि छोरो जन्म्यो, गर्दै गर्दै गाईबाट पनि मान्छेको छोरो जन्म्यो भएर सारा मान्छे हेर्न आए। कान चाहिँ लामा लामा गाईका जस्तो भएको हुनाले गर्दाखेरि यी बालकको नाम गोकर्ण भएर राख्यो। अब त के भयो भन्दा कियत्कालेन तौ जातौ तरुणौ तनया बुबौ गोकर्ण पण्डित ज्ञानी धुन्धुकारी महाखल। कियत्कालेन तौ जातौ, दुवैजना बढ्दै बढ्दै गए। गोकर्ण पण्डित ज्ञानी, गोकर्णले गुरुजीको सेवा गर्नुभयो, गुरुजीको सङ्गत गर्नुभयो, अध्ययन गर्नुभयो, ठुलो विद्वान हुनुभयो। धुन्धुकारी महाखल, धुन्धुकारी एक नम्बरको फटाबो, एक नम्बरको फटाबो धुन्धुकारी। असल सङ्गत गरेन, अध्ययन गरेन, गुरु सेवा गरेन। किन भन्दाखेरि बाल्यावस्थाको जीवन भनेको गुरुको सन्निधि प्राप्त गर्ने जीवन हो, पढ्ने जीवन हो। बाल्यावस्थाको जीवन भनेको 25 वर्षको उमेरसम्म पढ्नुपर्छ भनेर बताएको छ। किन भन्दा पढाइको साह्रै ठुलो महत्त्व बताएको छ जीवनमा, साह्रै ठुलो महत्त्व के भनिएको छ भन्दाखेरि विद्या नाम नरस्य रूपमधिकं प्रच्छन्न गुप्तं धनम विद्या भोगकरी यश सुखकरी विद्या गुरुणां गुरु विद्या बन्धुजनो विदेश गमने विद्या परा देवता विद्या राजसु पूज्यते नै धनं विद्या विहीन पश। विद्या नाम नरस्य रूपमधिकम, मान्छे राम्रो त्यतिखेर हुन्छ अरे, सेतो कालो घसेर मात्रै हुँदैन अरे। विद्यारूपी धनमा साथमा भयो भने अनि राम्रो हुन्छ अरे। विद्या नाम नरस्य रूपमधिकम, कस्तो धन भन्दा प्रच्छन्न गुप्तम धनम, बडा गोपनीय धन, काहीँ केही कसैले लुट्छ चोर्छ भनेर डराउनु परेन। विद्या भोगकरी, भोग दिनेवाला, यश दिनेवाला, कीर्ति दिनेवाला विद्या हो अरे। गुरुको पनि गुरु विद्या। विद्या बन्धुजनो विदेश गमने, विदेश यात्रा गरेका बेलाखेरि आप विद्या छ भने त्यही आफ्नो बन्धु हो, परम देवता विद्या हो। राजाले पनि विद्याको आदर गर्छन् भनेर चाहिँ ग्रन्थमा बताएको छ। त्यस कारणले गर्दा 25 वर्षको उमेरसम्म मातापिताले पनि छोराछोरीलाई पढ्न प्रेरणा गर्न, छोराछोरीले पनि पढ्न भनेको छ। अनि पढ्न चाहिँ कसरी आउँछ हजुर भनेर अर्को एउटा मन्त्र छ, पढ्ने मन्त्र। यो चाहिँ विद्यार्थीलाई चाहिने है। यो मन्त्र चाहिँ ट्याक्कै विद्यार्थीलाई चाहिने। यो मन्त्र ट्याक्कै बिहानै उठेर एकपल्ट जप गर्यो भने पढ्न आउँछ। कस्तो मन्त्र हजुर भन्दाखेरि अल्छ्याई नलिनु, उघी नरहनु, निद्रा न धेरै लिन, कोहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुन, धन्दा झटपट छिन्नु, फुर्ती रहनु, जुम्सोपना छोड्दिन, विद्यामा धनमा पुरा हुनु परे यी बानी हरदम लिन। अल्छ्याई नलिनु, विद्यार्थीले अल्छी नगर्नु अरे क्या, पढाउन आऊ भन्नु भने होइन आज चाहिँ खेलौँ त्यहाँबाट भोलिदेखि पढाउन भन्नु अरे, आजै सुरु गर्नु अरे। अल्छ्याई नलिनु, उँघी नरहनु, किताब अगाडि राखेको छ ठुसो ठुसो किताब अगाडि राखेर उँघो भने त्यसले पनि पढ्दैन अरे। उँघी नरहनु, निद्रा न धेरै लिन, बिहान 8 बजीसम्म सुतो भने त्यसले पनि पढ्नेवाला छैन। निद्रा न धेरै लिन, कोहीदेखि नडराउनु, अनावश्यक अरूसँग नडराउनु अरे। अब पढ्नका लागि स्कुल गएको छ, सरसँग सोध्नै डरायो भने कहाँ त्यसले पढाउँछ। कोहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु, रिसा नहुनु अरे। धन्दा झटपट छिन्नु, फुर्ती रहनु, जुम्सोपना छोडिदिनु, छिट्टो गर्ने आदत राख्नु अरे। विराटनगरमा चाहिँ 1200को 13 पढ्न काठमाडौँ गयो, काठमाडौँमा डेरा बस्यो। अब बिहान पकाउन खाना भाँडा मोल्न 4 घन्टा लाग्यो, बेलुका 4 घन्टा लाग्यो भने कहाँबाट त्यसले पढ्नु, कतिखेर पढ्नु। त्यस कारणले गर्दाखेरि बडा छिट्टो धन्दा गर्ने आदत राख्नु अरे। धन्दा झटपट छिन्नु, फुर्ती रहनु, जुम्सोपना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे यी बानी हरदम लिनु बाहिर बताएको छ। भन्नुको तात्पर्य के हो भन्दाखेरि विद्याको साह्रै ठुलो महत्त्व छ। गोकर्णले अध्ययन गर्नुभयो, विद्वान हुनुभयो, धुन्धुकारी एक नम्बरको फटा भयो। गोकर्ण तीर्थयात्रातिर जानुभएको थियो। धुन्धुकारीले घरमा साह्रै हैरान लगायो, भएको सामान पनि चोरी गर्छ, लगेर घरका भाँडाकुँडा सबै बिक्री गर्न थाल्यो। अब त बाटामा केटाकेटी खेल्दैछन् भने बाबु यहाँ आइज त भन्छ, च्याप्प समाउँछ, लगेर कुवामा हालिदिन्छ। कोही अन्धो हिँड्दैछ भने बा बाटो त्यता होइन यता पो त भएर भिरतिर लगाइदिन्छ। त्यस प्रकारको स्वभावको भयो। आत्मदेव ब्राह्मण बडा दुखी हुनुभयो, बडा दुखी भएर चाहिँ विलाप गर्दै हुनुहुन्थ्यो। त्यति गर्दा ओर्दा खत्रक्कै गोकर्ण आइपुग्नुभयो। होइन पिताजी, किन अनुहार अँध्यारो लगाउनु भएको भनेर चाहिँ सोध्नुभयो। सोधिसकेपछि आत्मदेव ब्राह्मणले सारा घटना सुनाउनु भयो। बाबु तेरा दाजुले साह्रै दुःख दियो भन्नुभयो। त्यसो भनिसकेपछि उहाँले भन्नुभयो गोकर्णले, पिताजी छोराछोरी खराब हुनु त साह्रै राम्रो पो त भन्नुभयो। किन भएर भनेको असल भएको भन्दा खराब भएको साह्रै राम्रो हो भन्नुभयो। किन भएर भनेको असल भयो भने त त्यसैका माया मोहमा परेर बसिन्छ, खराब भयो भने छटछोट छोडेर गएर जङ्गलमा गएर भजन गर्न मन लाग्छ, भजन गरियो भने जीवनको कल्याण हुन्छ। त्यस कारणले गर्दाखेरि छोराछोरी खराब भएको राम्रो हो पिताजी, हजुरले चिन्ता नगर्नुहोस्। यहाँ हजुरलाई मात्रै होइन, नचेन्द्रस्य सुखम किञ्चिन्न सुखम चक्रवर्तिन सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीविन। यहाँ इन्द्रलाई पनि सुख छैन, यहाँ चक्रवर्ती राजालाई पनि सुख छैन, यहाँ ठुला ठुला सम्पन्न व्यक्तिलाई पनि सुख छैन, यहाँ एकान्त जङ्गलमा बसेर भगवानको भजन गर्ने व्यक्तिलाई सुख छ, त्योभन्दा अरू कसैलाई वास्तविक सुख छैन है पिताजी भनेर भन्नुभयो। त्यति भनिसकेपछि त अब के भयो कुरो भन्दाखेरि आत्मदेव ब्राह्मणले भन्नुभयो, लु म त्यसो भए जङ्गलमा जान्छु, जङ्गलमा गएर भगवानको भजन गर्छु। मैले जङ्गलमा के के नियम पालन गर्नुपर्छ बाबु भनेर सोध्नुभयो। सोधिसकेपछि गोकर्ण के भन्नुहुन्छ भन्दाखेरि पिताजी बडा सावधान भएर सुन्नुहोस् है भन्नुभयो। के छन् नियम भनेको यहाँ भन्नुहुन्छ, देहेस्ति मांसरुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य रागरसिक भवभक्तिनिष्ठ। पिताजी देहेस्ति मांसरुधिरे भीमतिं त्यजत्वं, हाम्रो शरीरमा लागेको जुन अभिमान हो, म राम्रो छु, म बलियो छु, म यस्तो छु भन्ने शरीरको अभिमान हुन्छ, त्यो अभिमानलाई हजुरले खत्रक्क छोडिदिनु होला। अनि अर्को कुरो जाया सुतादिषु सदा ममतां विमुञ्च, पत्नी छोराछोरीमा लागेको ममतालाई पनि छोडिदिनु होला। किन भन्दा जङ्गल जानुभयो तपस्या गर्न, घरको याद आयो भने तपस्या आउनेवाला छैन। यो उपदेश चाहिँ यो 60 वर्षका व्यक्तिलाई दिया उपदेश भए, यो 20 वर्षका व्यक्तिलाई दिया उपदेश होइन, यो अलिकति भिन्न प्रकारको उपदेश छ। फेरि हाम्रो पनि पारा त्यही हो, हामीहरू 35-40 काको भन्ने भावना नआओस्। यहाँ 60 वर्षका व्यक्तिलाई उपदेश दिएको हो यो उपदेश। अनि अर्को कुरो पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं, यो जगत क्षणभङ्गुर छ भनेर हजुरले याद राख्नु। अनि अर्को कुरो वैराग्य राग रसिको भव भक्तिनिष्ठ, वैरागी हुनु, त्यहाँबाट चाहिँ भगवानको भक्तिनिष्ठ हुनु भन्नुभयो। अझै अर्को के भन्नुहुन्छ भन्दा अगाडि भन्दाखेरि धर्मं भजस्व सततं त्यज लोकधर्मां सेवस्व साधु पुरुषान् जहि कामतृष्णां अन्यस्य दोषगुणचिन्तनमा सुमुक्त्वा सेवा कथा रसमौ नितरां पिबत्वम्। यहाँ एउटा धर्म स्वीकार गर्नु अर्को धर्म छोड्नु भन्नुभयो। कस्तो भन्दाखेरि धर्मं भजस्व सततं त्यज लोक धर्मान, भगवत धर्मलाई चाहिँ स्वीकार गर्नु, यो बडा बुझ्ने कुरो छ है। भगवत धर्मलाई चाहिँ स्वीकार गर्नु, लौकिक धर्मलाई चाहिँ छोडिदिनु भन्नुभयो, संसारिक धर्मलाई। भगवत धर्म भनेको के हो भन्दा भगवानका भक्तिमा लाग्नुको नाम भगवत धर्म हो। लौकिक धर्म के हो भन्दाखेरि हजुरले मलाई मेरा छोराको फलाना दिन विवाह छ तपाईँ आउनु भएर बोलाउनु भयो, म गएँ, मेरो लौकिक धर्म पुरा भयो, म गइनँ लौकिक धर्म पुरा भएन। अब त्यो 60 50 60 कटिसकेका व्यक्तिले लौकिक धर्म त्यत्रो निभाउन आवश्यकता छैन अरे क्या, भगवत धर्मपट्टि नै उन्मुख हुन आवश्यकता छ। हामीहरू उँधोकाले चाहिँ लौकिक धर्म पनि निभाउनुपर्छ। हजुरले मलाई मेरा छोराको विवाह छ आउनुपर्छ भनेर निमन्त्रणा पठाउनु भयो भने म जानै पर्छ, यदि गइनँ भने धर्मभङ्ग हुन्छ लौकिक धर्म। तर म 50-60 कटेको छु भने छोराछोरीलाई पठाइदिने, बाबु हो जाऊ है मेरो काम भजन गर्ने हो भनेर आफू भर्सक त्यता सकेसम्म सम्भव भएसम्म आफू त्यता ढल्किने। यहाँ यो 60 वर्षका व्यक्तिलाई दिएको उपदेश हो। त्यस कारणले गर्दाखेरि यो कुरो यहाँ व्यक्त गर्दै हुनुहुन्छ। यदि गोकर्णले 20 वर्षका व्यक्तिलाई उपदेश गर्नुहुन्थ्यो भने त्यज लोक धर्मान भन्ने शब्द प्रयोग गर्नुहुन्न थियो। भगवत धर्मलाई स्वीकार गर्नु, लोक धर्मलाई छोडिदिनु। किन भन्दा जङ्गलमा गएर भजन गर्न थालेपछि पनि लोक धर्म थाम्नुभयो भने अब जङ्गलमा बसेर चाहिँ भजन गर्दै गरेका साधुलाई चाहिँ मेरा छोराका व्रतबन्धमा आइदिनु, मेरी छोरीका विवाहमा आइदिनु भएर निमन्त्रणा गरेर जान भने कहाँबाट भजन हुन्छ, कहाँको जङ्गल बसाइ हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरले भगवत धर्मलाई स्वीकार गर्नु, लोक धर्मलाई परित्याग गर्नु। अनि सेवस्व साधु पुरुषान् जहि काम तृष्णाम, सन्त महात्माको भगवानका भक्तको सेवा गर्नु र उहाँहरूका निकटमा बस्नु, संसारमा डुबेका व्यक्तिदेखि टाढा बस्नु। किन भन्दाखेरि नि सङ्गतको बडा ठुलो प्रभाव हुन्छ क्या। जस्तै हजुरहरू हामीहरू कोही कुरो गरौँ, कोही चार पाँचजना चाहिँ भजन गर्ने महात्माका छेउमा गइयो भने एकजनाले के भन्नुहुन्छ भन्दा, ओहो आज मैले 50 माला गरेँ हो भन्नुहुन्छ, अर्काले मैले 55 गरेँ भन्नुहुन्छ, अर्काले त मेरो 45 पुग्यो भन्नुहुन्छ। ला मैले त एक पनि गरेको छैन आज, मैले पनि पो गर्नुपर्ने रहेछ त भनेर लाग्छ क्या मनमा। भोलि पनि त्यही कुरो, पर्सि पनि त्यही कुरो, ओहो म पनि सुरु गर्छु भन्छ, 4 दिनदेखि सुरु गर्छु। अब संसारिक व्यक्तिका छेउमा गएँ भने के भन्छन् संसारिक व्यक्तिले भन्दा, मैले यति कमाएँ भन्छन्, मैले त त्यसलाई त्यति पो ठगेँ त भनेर भन्छन्, मैले त त्यसलाई त्यति ठगेर पो कमाएँ भन्छन्। त्यो स्तरका पनि भेटिन्छन्। ए त्यसले त्यत्रो ठग्यो भने मैले ठग्नु किन नहुने, म पनि पो ठग्छु त भन्ने त्यहाँबाट भावना सुरु आइहाल्यो। त्यसले त्यत्रो कमायो भने म पनि त कमाउँछु भन्ने भावना आयो। अब कमाउँछु भन्ने भावना तलतिरका उमेरमा त रहनु पर्यो, तर यो 60 वर्षका व्यक्तिलाई उपदेश दिएको हुनाले गर्दाखेरि हजुरले संसारमा डुबेका व्यक्तिको पूर्ण रूपले सङ्गत छोडिदिनु होला है भनेर चाहिँ बताउनु भयो। बडा गहिरो कुरो बताउनु भयो। अनि अर्को अझै गहिरो कुरो के भन्छ भन्दाखेरि अन्यस्य दोष गुण चिन्तन मासु मुक्त्वा, अर्काको दोष र गुणको हजुरले चिन्तन नगर्नु होला भनेर भन्नुभयो। यो चाहिँ हाम्रा लागि पनि योग्य चिज हो। फेरि अर्काका दोष र गुणको कदापि चिन्तन नगर्नु अरे। दोषको यस कारणले गर्दा चिन्तन नगर्नु, मैले अर्काका दोषको मात्रै चिन्तन गरेँ भने त्यसले गरेका दोषको केही अंश भागीदार म पनि हुनुपर्छ। अखण्ड कसैको दोषको चिन्तन गरेँ भने, अब गुणको चिन्तन गरेँ भने के हुन्छ भन्दा त्यो व्यक्तिप्रति आसक्ति बढ्छ। भगवानको चिन्तन नभएर त्यो व्यक्तिप्रति त्यो व्यक्तिको चिन्तन बढ्छ। त्यस कारणले गर्दाखेरि यदि कसैको गुण देख्यो भने पनि ओहो भगवानले त्यसलाई कति राम्रो गुण दिया भनेर भगवानसँग जोड्नु अरे क्या। जस्तै कसैले भजन गाएको बडा मिठो लाग्यो, त्यसले कति मिठो भजन गायो भनेर बोक्यो भने त त्यो मनमा चलो नि त होइन। त्यसलाई भगवानले कत्रो कृपा गरेको, कति मिठो स्वर दिएको भनेपछि त त्यो कृपा त भगवानसँग जोडियो नि त। त्यस कारणले गर्दाखेरि अन्यस्य दोष गुण चिन्तन मासु मुक्त्वा, अर्काका दोषको चिन्तन पनि नगर्नु, गुणको पनि चिन्तन नगर्नु। यदि गुणको चिन्तन गरिन्छ भने भगवानसँग सम्बन्ध राखेर गर्नु। कसैले पढेको मन पर्यो, ओहो कति राम्रो पढेको, भगवानले त्यसलाई कति राम्रो पढ्न दिएको भनेपछि त त्यो भगवानसँग सम्बन्ध जोडियो नि। कसैले गाएको मन पर्यो, ओहो त्यसको कति मिठो गला भगवानले दिएको भनेर भगवानसँग जोडियो भने त त्यसको सम्बन्ध भगवानमा जोडियो नि। कसैले राम्रो प्रवचन गर्यो, ओहो कति राम्रो प्रवचन गरेको त्यसले, भगवानले कस्तो कृपा गरे त्यसलाई भनेर भगवानसँग जोडियो भने भगवानमा जोडियो नि त। तर व्यक्तिसँग जोडियो भने व्यक्तिको चिन्तन र व्यक्तिमा आसक्ति हुने भएको हुनाले गर्दाखेरि व्यक्तिको चिन्तन नगर्नु, अर्काका दोष र गुणको चिन्तन नगर्नु। अनि अर्को काम के गर्नु भन्दाखेरि सेवा कथा रसमहो नितराम पिबत्वम, सदा सर्वदा हजुरले सकेको सेवा गर्नु। सेवाको पनि बडा ठुलो महत्त्व छ, साह्रै ठुलो महत्त्व छ। हृदयदेखि गरेका सेवाको, बाहिरी बाहिरी गरेका सेवाको त्यत्रो ठुलो महत्त्व छैन, देखाउनका लागि गरेका सेवाको त्यत्रो ठुलो महत्त्व छैन। हाम्रो कसैको त्यसले देखिँदै हुन्थ्यो भन्ने स्वभाव हुन्छ, तर त्यो होइन। सेवा गर्दाखेरि देखोस् नदेखोसँग त्यत्रो सम्बन्ध छैन। जसको म सेवा गर्दैछु त्यो व्यक्तिले पनि थाहा पाइरहनु जरुरी छैन क्या, त्यो व्यक्तिले पनि देखिरहनु जरुरी छैन। किन भन्दाखेरि त्यो व्यक्तिभित्र बस्नेवाला भगवानले देखेको हुन्छ। त्यस कारणले गर्दाखेरि सेवा गर्दाखेरि कसैले देख्नुपर्छ भन्ने भावना नबोक्नु अरे, आनन्दले सेवा गर्नु, आनन्दले सेवा गर्नु। हामीले कहिलेकाहीँ त्यो आश्रम मुनि बस्दाखेरि अनुभूति गरेको कुरो कसै कसैको स्वभाव के हुन्छ भन्दाखेरि गुरुजी महाराजजी आउनुभयो भने भूत हतार हतार कुचो बोको के गरो कसो गरो, अरू बेला काहीँ भुत्लो बाङ मतलब छैन। यानि कि देखाउनका लागि गरिने स्वभाव, त्यसको चारनाको अर्थ छैन। किन भन्दाखेरि यहाँ देखाएर त्यत्रो ठुलो अर्थ छैन क्या। यहाँ त मान्छेले एकछिनमा बिर्सिन्छ, 5 मिनटमा बिर्सिन्छ, 10 मिनटमा बिर्सिन्छ।
आँखालाई देखाएर कुनै अर्थ छैन, ढुक्क पर्दा हुन्छ। माथिकालाई देखो भने एकैपल्ट मात्रै देखो भने कहिल्यै जीवनमा बिर्सिँदै बिर्सिँदैन। त्यस कारणले गर्दाखेरि देखाउनु छ भने त्यसलाई देखाउनुपर्छ भन्ने भावना राख्नु अरे, यतातिर देखाउनु छ भन्ने नराख्नु अरे सेवा गर्दाखेरि सेवा। अनि अर्को कुरो कथा रसमहो नितराम पिबत्वम। हजुरले जङ्गलमा बस्दा पनि ठुला ठुला विद्वानहरू हुनुहुन्छ, सन्त महात्माहरू, उहाँका छेउमा गएर सधैँ भगवानको कथा सुन्नु है भन्नुभयो। किन भन्दाखेरि भगवानको कथा आज पनि सुनो, भोलि पनि सुनो, भित्रको मैल अलिकति फ्यालिन्छ, फेरि अर्का दिन अलिकति फ्यालिन्छ, फेरि अर्का दिन अलिकति फ्यालिन्छ, गर्दै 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 त्यो मैल फ्याल्दै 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 चाहिँ हृदय धोइसकेपछि त्यतिखेर भगवान आएर हृदयमा बस्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हजुरले त्यो काम पनि गर्नुहोला भनेर चाहिँ यसरी आनन्दले उपदेश गर्नुभयो। यति उपदेश गरिसकेपछि त अब एवं सुतोक्ति वसतोपि गृहं विहाय यातो वनं स्थिरमतिर्गत षष्टि वर्ष युक्तो हरेरनुदिनं परिचर्ययासो श्रीकृष्णमापनीयतं दशमस्य पाठात्। त्यसपछि 60 वर्षको उमेर आत्मदेव ब्राह्मण भएको थियो। 60 वर्षको उमेरमा आत्मदेव ब्राह्मण जङ्गलमा जानुभयो। जङ्गलमा गएर आनन्दले आफ्ना छोरा गोकर्णले भने जसरी भगवानको उपासना गर्नुभयो र नित्य श्रीमद् भागवतको दशम स्कन्धको पाठ गर्नुभयो र आत्मदेव ब्राह्मणले पनि मोक्षगति प्राप्त गर्नुभयो भन्ने प्रसङ्ग पर्यन्त आज हामीले कथा श्रवण गऱ्यौँ। अब महात्म्यको भोलि जम्मा एक दिन बचेको छ। त्यो धुन्धुकारीको पनि, धुन्धुकारी जस्ता व्यक्तिको पनि मोक्ष भएको कथा भोलिको पावन प्रसङ्गमा आउनेछ। भोलि हामीहरू बडा आनन्दपूर्वक उपस्थित भएर धुन्धुकारीको बचेको अवशेष कथा श्रवण गर्नेछौँ। पर्सिलाई त महात्म्य रहँदैन, हाम्रा कथाका दिनहरू भोलि र पर्सि बचेका छन्। हजुरहरूलाई त्यो विशेष निवेदन गर्दै अब हामी सङ्कीर्तनतर्फ लागेर प्रश्नोत्तरमा अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवान।